गर। सिन्डिकेटधारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सिन्डिकेटधारी होसियार, होसियार, होसियार। उच्च अदालतको फैसला कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर। उच्च अदालतको फैसला कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर। गरी खाना पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ। गरी खाना पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ। रेन्टल व्यवसाय जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रेन्टल व्यवसाय जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण युवाहरू एक हौ, एक हौ, एक हौ। सम्पूर्ण युवाहरू एक हौ, एक हौ, एक हौ। सिन्डिकेटधारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सिन्डिकेटधारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राइडर्स पोखरा, राइडर्स पोखरा जिन्दाबाद, जिन्दाबाद। पोखरा जिन्दाबाद, राइडर्स पोखरा जिन्दाबाद। लुटतन्त्र बन्द गर, बन्द गर, बन्द गर। लुटतन्त्र बन्द गर, बन्द गर, बन्द गर। तिम्रो राज चल्दैन, चल्दैन, चल्दैन। तिम्रो राज चल्दैन, चल्दैन, चल्दैन। युवाहरू एक हौ, एक हौ, एक हौ।
थोरै ल आन्तरिक द्वन्द्व हो कि के हो होइन, हिजो एउटाले गर्यो, आज अर्कोले, फेरि भोलि अर्कोले, पर्सि अर्कोले अनिश्चितकालीन बन्द गर्छौँ भनेर हिँड्दैछन् कोही कोही यतापट्टि फेरि हामी गरी खाना दिए भनेर भनिरहेका छन्। के भइरहेछ खास यहाँ?
नमस्कार, म राइडर्स पोखराबाट। यहाँ चाहिँ ट्याक्सीवालाहरूले विशेष गरेर यो सिन्डिकेटधारीहरूले चाहिँ नि पहिल्यैदेखि यो 2-4 वर्ष अगाडिदेखि नै राइड सेयरिङ एप चलाइराखेको पोखरामा चलिराखेको थियो। त्यति बेलासम्म नियमन भएको थिएन। तिनीहरूले के भन्थे भन्दाखेरि ल नियमन गरेर आऊ, हामी चाहिँ केही गर्दैनौँ भनेर राइडरहरू घरिघरि च्याप च्याप समात्ने, चिट काट्ने, पुलिसले बुझाउने गरिराखेको थियो क्या तिनीहरूले। तर यो हामीले अपराध गरेको त होइन नि त, एउटा चाहिँ सेवा प्रदायक काम गरेको हो। सबै पब्लिकलाई चाहिँ सेवा दिने काम गरेको हो। तैपनि यो नियममा बाँधिएको छैन भनेर तिनीहरूले त्यसलाई चाहिँ हातमा समातेर चाहिँ हाम्रो राइडरहरूलाई समात्ने बुझाउने गरिराखेको थियो क्या।
हजुर।
अहिले के भयो, हामी नियममा जान्छौँ नि त, कानुनमा जान्छौँ नि त, कानुन बनाइदियो नि त भनेर हामीले चाहिँ हरदम प्रयास गर्दा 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 धेरै स्टेपहरू प्रयास पार गर्दै अहिले चाहिँ गण्डकी प्रदेशको यातायात व्यवस्था मन्त्रालयमा हामी गएर विभिन्न किसिमको ज्ञापन पत्रहरू हामीले 2-4 चरण चाहिँ दिइसक्यौँ, भेटिसक्यौँ।
कानुन बनाइदिए,
यति बेला अनि उहाँहरूले चाहिँ हाम्रो यो ज्ञापन पत्रलाई हाम्रो यो राइडर्सहरूको दुःख पीड वेदनालाई चाहिँ बुझेर उहाँहरूले चाहिँ अहिले चाहिँ एउटा कार्यविधि तयार गर्नुभएको छ, जुन कार्यविधि अब संसदमा गएर पास हुनेवाला छ। जब संसदमा पास हुन्छ, कार्यविधि संसदमा पेस भइसकेपछि त्यो पास भइसके पछाडि चाहिँ सम्पूर्ण राइडरहरूले चाहिँ राइड गर्न पाइन्छ। अहिले कार्यान्वयनमा आउने बेलामा जुन बेलामा चाहिँ हामीले चाहिँ उनीहरूले चाहिँ हामी नियममा छैनौँ भन्दाखेरि चाहिँ नियमन गर भन्ने, अहिले नियमन गर्न लाउने बेलामा चाहिँ फेरि आएर राइड सेयरिङ चलाउन पाउन्नौ। यसको अर्थ तिनीहरूले चाहिँ राइड सेयरिङ चाहिँ भनेको चाहिँ छैन, के भनेको भने रातो प्लेट भनेको क्या, तिनीहरूलाई भन्न पाउने त्यही हो। तिनीहरूले चाहिँ एउटा न्यू रातो प्लेटको न्यू मात्रै ल्याएको छ। राइड सेयरिङ एपले त रातो कालो प्लेट भन्दा पनि त राइड सेयरिङ एप चाहिँ युज गर्न पाऊँ भनेर राइडरहरूको माग हो। अनि राइड सेयरिङ एपलाई चाहिँ कार्यविधि तयार गरेर पास गर्न लाउने बेला यिनीहरूले भाजो हाल्ने काम गरिरहेको छ है।
हजुर।
त्यसको लागि हिजो तिनीहरूले त्यस्तो खालको कार्यक्रमहरू राखेको रहेछ, त्यसैको काउन्टर हो यो हाम्रो।
काउन्टर हो यो तपाईँहरूको।
हामीले चाहिँ तपाईँले चाहिँ प्रि प्लान गरेर यताउता गर्न खोजेको होइन, उहाँहरूले के गर्नुभएको छ, यस्तो गरेपछि हामी प्रशासन पनि हल्लाइदिन्छौँ, हामी यो यातायात व्यवसाय ठप्पै पारिदिन्छौँ, यो प्रशासन हामीले नै चलाउने हो भन्ने उहाँहरूको सोच रहेछ। तर पब्लिकलाई सोध्नुहोस्, तमाम पोखरेली पब्लिकहरूलाई सोध्नुहोस्, उहाँहरूले चाहिँ के चाहन्छ। अहिले 40वटा सिट भएको, 60वटा सिट भएको एउटा चाहिँ बस, जुन बसमा चाहिँ 60जना यात्रुहरू चाहिँ सवार हुन्छ, त्यसको एउटा प्रावधान बनाइदिएको छ। त्यस्तै गरेर 40 सिट भएको यो माइक्रो बसहरूको पनि एउटा प्रावधान बनाइदिएको छ। त्यसै गरेर 5जना बोक्ने ट्याक्सीलाई पनि उनीहरूले पनि एउटा प्रावधान बनाइदियो। अब पछिल्लो समयमा आएर यो राइड सेयरिङ एप चाहिँ एकदम लोकप्रिय भएर अब 2जना, मतलब एकजना ड्राइभर एकजना पछाडि प्यासेन्जर गरेर एकजना सिट भएको, एउटा सिट भएकोलाई पनि प्राथमिकता दिउँ न त भनेर यसलाई पनि नियमन गरौँ, र यो चाहिँ कार्यविधिमा ल्याएर हामी पनि चलाउँ, सबैलाई चाहिँ सेवा दिउँ भन्ने बेलामा उहाँहरूले चाहिँ भाजो हालिरहनुपर्छ। त्यो चाहिँ उहाँहरूले के गर्नुभएको हो त्यो उहाँहरूले जान्नुहोस्। तर राम्रोसँग चाहिँ पब्लिकलाई सोध्ने हो भने यो एकदम अति आवश्यक छ भन्ने कुरा चाहिँ पब्लिकसँग गएर मात्रै बुझ्न सकिन्छ।
जस्तो अघि तपाईँले भनिरहनु भएको थियो काउन्टर दिन आएको भनेर, यो 1 to 1 यो लडाइँ कहिलेसम्म हो?
काउन्टर भन्नाले
यो सरकारले गर्नुपर्ने होइन खास।
यो लडाइँ सरकारले गर्न लागिरहेको कुरालाई हामीले सरकारलाई माग गऱ्यौँ, त्यही बमोजिम सरकारले चाहिँ हामीलाई के गरिदियो भन्दाखेरि यो कार्यविधि तयार गरेर पास गर्न लागिरहेछौँ कि सरकारले त हामीलाई चाहिँ सरकारले चाहिँ यो कानुन बनाइदिन लागिरहेछ, त्यो कानुन नबनोस् भन्ने चाहिँ उहाँहरूको चाहना रहेछ क्या।
हजुर।
त्यही भएर कानुन बनेर कानुनसँग हिँड्न त जो पनि पाइयो नि, तपाईँ पनि पाइयो, म पनि पायो, टु व्हिलर पनि पायो, फोर व्हिलर पनि पायो, सबै पाइयो नि।
ल ल
त्यही कानुन बनाएर हिँड्न जाँदाखेरि कानुनमा खुट्टामा टेकेर जान लाउने बेलामा चाहिँ नि अबदेखि राइडरहरूलाई अब टाउको जहाँ भेट्यो त्यहीँ काउन्टर भेट्यो, जहाँ भयो त्यहीँ टाउको फुटाल्छु के के भनिरहेको छ, हामीले सुनिरहेको छौँ मिडियामा तिनीहरूले। अब सबैको जमेर बसेको त छैन, तर कानुनभन्दा ठुलो कोही पनि हुँदैन। हामी कानुन बमोजिम जान्छौँ, हामी कानुनले चाहिँ जे भन्छ हामी त्यही गरेर जान्छौँ। हाम्रो यति हो कि राइड सेयरिङ एप पास हुन्छ, पास हुनैपर्छ र राइड सेयरिङ एप चाहिँ पोखरामा चल्नै पर्छ। किनभने विगत 10 वर्षदेखि त काठमाडौँमा चलाउन मिल्ने यही नेपाल हो, एउटै देश हो, कानुन पनि एउटै देशमा फरक फरक बनाउन मिल्छ? मिल्दैन। ल ठिकै छ, प्रदेशको कानुन फरक होला, ल बागमती र गण्डकीको प्रदेशको चाहिँ प्रदेश फरक होला, तर प्रदेशमा पनि अब कानुन बनाउँदैछ नि त।
गण्डकी प्रदेश भयो,
बनाइराखेको कानुनलाई गण्डकी प्रदेशमा बनाइराखेको कानुनलाई चाहिँ तोड्नुपर्छ, यिनीहरू कानुन बनाउनु हुन्न, यो राइड सेयरिङ चलाउनु हुँदैन भनेर चाहिँ यहाँ यिनीहरूले विध्वंस मचाउने चाहिँ ट्याक्सीवाला हो कि, विशेष गरी ट्याक्सीवाला हो, अरू कोही पनि होइन।
जस्तो अहिले तपाईँहरू हजुर।
ती ट्याक्सीवाला नि कस्ता खाले ट्याक्सीवालाहरू हुन् भने जसले रुट पर्मिटको 7 लाख 8 लाख लिएर
किनबेच गरे नि भित्र बसेर जुन मेन मेन छ नि टाउकेहरू, ड्राइभरको कुरा छैन
समिति जस्तो बनाएर टाउके टाउके जुन छ नि तिनीहरूले चाहिँ नि मजाले माथि बसेर ए ब्रह्म लुट लुटेछ। एउटा ट्याक्सी भित्रपट्टि व्यवसाय गरेको ट्याक्सीहरूलाई थाहा छैन, त्यो बिचरा सामान्य ट्याक्सीहरूलाई थाहा छैन। उनीहरूले आह्वान गरे आऊ यसो भएछ उसो भएछ भनेर चाहिँ नहुने नहुने चाहिँ कुराहरू चाहिँ फुकेका छन्। अनि तिनीहरू आए बिचरा, तर वास्तविक कुरा केही थाहा छैन। वास्तवमा उनीहरूले पनि राइड सेयरिङ एप चाहिँ चलाउन मन लागिराखेको छ उनीहरूलाई पनि, ट्याक्सीवालाहरूलाई पनि, र चलाइराखेको पनि छ
जस्तो अहिले उनीहरूले दबाबका लागि 24 घन्टे अल्टिमेटम टाइम दिइरहेछन् मन्त्रालयमा यो तपाईँहरूलाई दिएको होइन, मन्त्रालयमा दिएका छन्।
उनीहरूले पनि। हो 24 हजुर
यसकै भोलिपल्ट उनीहरूले विज्ञप्ति दिएको बुझाएको भोलिपल्टै तपाईँहरू आउनुभयो। यो चाहिँ तपाईँहरूले खास सङ्केत चाहिँ के गर्न खोज्नु भएको? उनीहरू भनिरहेका छन् यदि हामी यो 24 घन्टाभित्र यदि हाम्रो कुरा सुन्नै भएन भने यहाँ रगतको खोला बग्नलाई हामी तयार छ भन्छौँ। तपाईँहरू चाहिँ के यहाँ चाहिँ के गर्न आउनु भएको?
रगतको खोला बगाउने त उनीहरू आफू आफै जानोस् होइन, हामी त कानुन सम्मत जाने हो। उहाँहरूले कानुनमा जाँदा जाँदै कानुनले कार्यविधि तयार गर्दा गर्दै यसरी भाजो हाल्न आउनु उचित हो कि होइन उनीहरूले नै जानुन्। तर हामी त कार्यविधि तयार हुँदा हुँदै कार्यविधि पास हुँदा हुँदै यो पास हुनु हुँदैन भनेर चाहिँ उनीहरू चाहिँ यहाँ आइसकेपछि फेरि ओहो अब हामीले त यो यातायात
कसैको त दल बलले चाहिँ यसलाई चाहिँ नरोकियोस् भन्ने हो तपाईँहरू?
हो, अब यिनीहरूको दल बलले चाहिँ सरकार नै ढलाउने अरे, शासन नै ढलाउने अरे भन्छन्।
यहाँ भनेको यस्तो पब्लिक
अब पब्लिकले चाहेको कुरो रोकेर रोक्न सक्छ त? कुनै पनि पब्लिकले चाहेको कुरो कहिले पनि रोक्न सक्दैन।
तपाईँको यहाँ व्यक्तिवाद भन्दा पनि पब्लिक हुनु पर्यो।
बरु ढिलो होला होइन, कानुन त ढिलो होला, कानुन प्रक्रियामा जाँदाखेरि अलिकति ढिलो होला, हुनसक्छ। हामी चाहिँ यसको लागि चाहिँ हामी लागि पर्छौँ जतिसम्म जहिलेसम्म जुन बेलासम्म चाहिँ यो राइड सेयरिङ चाहिँ एप पास हुँदैन, राइड सेयरिङ गरेर चाहिँ गर्न खान पाउँदैन र कार्यविधि पास हुँदैन नि जबसम्म, तबसम्म हाम्रो यो पोखराको तमाम राइडर्सहरू चाहिँ नि लागि परेकै हुन्छ। आज 2-4 जना हुन्छ, भोलि 2-4 हजार जना हुन्छन्, तर चाहिँ हामी यो पास गर्नको लागि आएकै
यहाँ चाहिँ प्रयोगमा प्रशिक्षणमा आइसके पछाडि बल्ल कार्यविधि बन्ने भयो। सरकारले पहिल्यै बनिदिएको भएदेखि यहाँ चाहिँ तपाईँ भाइ भाइ, अब कोही त बाउले ट्याक्सी चलाउने छोराले इन्ड्राइभ चलाउने पनि हुनुहुन्छ होला होइन, बाउ छोरा बिचको लडाइँ पनि हुने थिएन होला।
चलाउँ।
होइन, ट्याक्सीवालाहरू उनले साउको घर ट्याक्सी छोडेर इनड्राइभ गरेर घर आएको इक्जाम्पल पनि छ। त्यसमा उनीहरूले ट्याक्सीवालाहरूको सीमित आफ्नो स्वार्थको लागि मात्रै राइड सेयरिङ एप बन्द गर्नुपर्छ भन्ने कुरा उनीहरूको छ होइन।
हजुर।
यसमा चाहिँ उनीहरूले यो पब्लिकको सर्भिसको कुरा हो। यसमा उनीहरूले खुला रूपमा जनमत सङ्ग्रह गर्न आउँछन् भने पनि जनमत सङ्ग्रहमा आउन तयार हुन्। राइड सेयरिङ एप पब्लिकले माग छैन भने हामी बन्द हुन तयार छौँ, तर राज्यले कार्यान्वयन गर्नलाई, नियमन गर्नलाई राइड सेयरिङलाई नियमित गर्नलाई के अरे कार्यविधि ल्याउँदैछ, त्यसको अवरोधमा उनीहरूको राजनीतिक र विभिन्न ठाउँमा उनीहरू पहुँचवाला छौँ भनेर राज्य नै ढलाउँछौँ, राज्यलाई धम्की दिने, राइड सेयरिङ अरू माग कि उनीहरूको छैन। उनीहरूले राइड ट्याक्सी पोखराको ट्याक्सीलाई राम्रो व्यवस्थापन सरकारले गरिदियोस् भन्ने छैन। उनीहरू आफू मिटरमा चल्दैनन् भने राइड सेयरिङ एप बन्द गर्नुपर्छ भन्ने कसरी? राइड सेयरिङ एपमा उनीहरूले आफूहरूले पनि चलाउँछन्, पब्लिकले सुविधा दिने हो। उनीहरू चोकमा बसेर लुडो खेलिरहेको हुन्छन्, पब्लिकलाई घरमा ट्याक्सी चाहिन्छ। एकजना मान्छे राइड चिप्ले ढुङ्गाबाट कतै लेक साइड जानु पऱ्यो भने ऊ लुडो खेलेको ट्याक्सी खोज्न जान्छ कि एप युज गरेर घरमा राइडर बोलाउँछ। इभन ट्याक्सीवालाहरू पनि उनीहरू चारजना चाहियो भने त पब्लिकले राइड सेयरिङ एप युज गरेरै घरमा बोलाउँछ, ट्याक्सी बोलाउँछन्।
ट्याक्सी बोलाउँछन् होइन?
त्यो त पब्लिकलाई सुविधा दिने कुरा हो, राज्यले पब्लिकलाई के चाहिन्छ भन्ने कुरा हो। 2049को यातायात नियमावली भन्छ, राज्यले जनताले चाह्यो भने 2007 सालको फाल्यो, 47को फाल्यो, राजा फाल्न सक्छ भने एउटा कानुन सानो धारालाई संशोधन गर्न सक्दैन।
फालेर अर्को बनाउन सकिँदैन।
के बोल्न खोज्दै हुनुहुन्छ?
तपाईँको यो राइड सेयरिङ एप भनेको मात्र यसको पक्षमा मात्रै किन चाहिँ ट्याक्सी व्यवसाय सङ्घ चाहिँ अगाडि बढिरहेको छ? इभी गाडीहरू पनि आउँदैछ, उनीहरूको कम्पिटिसन भनेको त गाडीसँग हो नि त। हामी राइडरहरूसँग एउटा मान्छे बोकेर हिँड्ने हामी, उनीहरू त 4जना 5जना बोक्ने मान्छेहरू हो।
हजुर।
तर उनीहरू गाडीसँग चाहिँ उनीहरूको कम्पिटिसन छैन, हामी राइडरहरूसँग चाहिँ छ। तर रातो प्लेट मात्रै विश्वमा हामी घुम्दाखेरि कतै जाँदाखेरि देखेका छौँ, अन्त पनि चलेको छ। तर हाम्रो थर्ड पार्टी इन्सुरेन्स पनि गर्छ यातायातले, तर दुईजना बोक्न पाउँछ भनेर बिलबुकमै दुईजनाको सिट भनेर किन हाल्छ त? दुईजना बोक्न पाउँदैन भने एउटा कुरो।
त्यस्तो पछाडिको यात्रुलाई चाहिँ भाडा लाग्दैन भनेर होला त्यसको चाहिँ होइन?
अर्को कुरा, काठमाडौँ राजधानी एउटै हो नि, नेपाल राजधानीमा चल्न हुने, गण्डकी प्रदेशमा नहुने। यो गण्डकी प्रदेश कुन देशको हो त?
कि नेपाल होइन, कि नेपाल होइन, नेपाल हो कि होइन?
यो नेपाल हो कि होइन? र गण्डकी प्रदेशमा किन चल्न नपाउने? नेपालमा राजधानीमा चल्न पाउने, काठमाडौँमा 2 वर्ष 3 वर्ष अगाडिदेखि चल्ने, त्यही देशको गण्डकी प्रदेशमा चल्न नपाउने कारण के हो भन्दाखेरि यिनीहरूको ट्याक्सीको दादागिरी भन्दा पनि ड्राइभरहरूसँग केही छैन।
के हो ट्याक्सीको दादागिरी हो यो? दादागिरी हो यो?
ड्राइभर जस्तो हामी त्यस्तै नै हो। जुन मेन टाउकेहरू छन् यहाँ नेताको अघि पछि लाग्ने 2-4 जना, उनीहरू एउटा नम्बर प्लेट 7 लाख 8 लाखमा बेचेर गरिबको छोराहरू डुबाउने पनि यिनै हुन्। हुँदैन भनेर त्यसको पैसा थुतु थुतु थुचेर खाने, ब्याज स्याज गोजीतिर हाल्ने यिनीहरू हो बौलाको खास भनेको। त्यो नर्मल मान्छे यो ड्राइभरहरू बौलाको होइन, उनीहरूलाई यो एप चलाउने अति मन छ, ड्राइभरहरूले चलाएको पनि छ। अब हामीसँग नै आइदिने, यो कसरी चलाउने भन्ने पनि छ, हामीसँगै आउँछन्, घुलमिल भएको छ। तर मेन नाइके भनेको यिनीहरू टाउकेहरू हो, अरू केही पनि होइन। यो देशमा विभिन्न ठाउँमा चाहिँ यो चल्छ, सबै ठाउँमा चल्छ, जनतालाई सुविधा पाउने भन्ने हुन्छ, पाइराखेको पनि छ। हाम्रै देशमा चाहिँ केही उपयोग गरोस् न त जनताले भन्दाखेरि यो हुँदैन भन्ने। अनि यो कतिसम्मको सिन्डिकेट हो तपाईँ आफै बुझ्नुहोस् त ल। तपाईँ पनि एउटा यहाँ कास्की जिल्लामा घुमिराख्ने मान्छे हो, तपाईँले पनि थाहा, तपाईँलाई नै आवश्यक कति ठाउँमा परेको छ, तपाईँ नै युज गरेर हिँड्नु भएको छ। अनि यिनीहरू चाहिँ के भएको, यो आफै बुझ्ने कुरा हो कि होइन?
यिनीहरू चाहिँ के भएको भनेर।
भएको के हो? अनि हिजो मैले सुने टाउको फुटाइदिन्छु यहाँ हो, हामी रगतको खोला बुझ्दैन, कसरी चाहिँ फुटाउँछ टाउको?
हो, यो कुरा नै आएको थियो हिजो चाहिँ।
हामी के सिधा आएर वाङ वाङ हान्छ, हामी हेरेर बस्छौँ? हामी खोजेर जाँदैनौँ, हामी खोज्ने मान्छे पनि होइन, उनीहरूसँग हाम्रो केही दुश्मनी पनि छैन, हामी खोजेर जाँदैनौँ। तर खोजेर हामी माथि आउँछन् भने हामी पछि हट्नेवाला पनि छैन। यति हो।
ल आउनुहोस्। ल
यस्तो यस्तो चेलीबेटीहरू पनि छ हेर्नुहोस्।
तपाईँले पनि इनड्राइभ पठाउ युज गर्नुहुन्छ?
हजुर, म पोखरीले राइडर सुमित्रा तामाङ।
हजुर
मैले चाहिँ अब अहिले गर्न लागेको 4 महिना भयो।
हजुर।
अनि जे होस् सबैले गर्न पाउनुपर्छ, सरकारले पनि यसको ध्यान गर्नुपर्छ। अनि सबै यो उसको एउटाको मात्रै ऊ होइन नि त, गण्डकी प्रदेश ट्याक्सी व्यवसायको मात्रै होइन, सबै हामी सबै जनताको हो नि त, उसको मात्रै होइन नि त यो पेवा। हामी सबैले गर्नु पाउनु, रोजी रोटी सबैले गर्नु पाउनुपर्छ।
रोटी रोजी के राम्रै चल्छ? जेन तेन हातमुख राम्रै हुन्छ,
जे जेन तेन चल्छ।
जेन तेन चल्छ।
हजुर, मेरो त अब म ऊ भएन, भए पनि मेरो आमा बाबा म छु, मेरो परिवार छु,
तपाईँले चाहिँ कति परिवार धान्नु भएको छ? जे स्वरोजगार बनाएको छ यसले, त्यही हो है।
बनाएको छु। एउटा महिला भएर पनि अब यसो केही गरौँ, देश यहीँ बसेर गरौँ भन्दाखेरि यस्तो भएपछि के गरी चल्ने होइन, त्यही भएर कहिले एउटाले खेद्छन्, कहिले अब गर्छन्, त्यस्तै हो भइरहेको।
हजुर, कहिले एउटाले खेच्छन्, कहिले अर्को लहड्छन् है, त्यस्तो भइरहेछ। हस्, धन्यवाद। म एकचोटि उहाँ मन्त्रालय पुगेर आउँछु है, एकैछिन बस्नु।
मन्त्रीज्यू, मुख्यमन्त्रीको कार्यालय, गण्डकी प्रदेश, नेपाल। विषय ध्यानाकर्षण तथा ज्ञापन पत्र सम्बन्धमा। उपरोक्त सम्बन्धमा विकासोन्मुख देशको अवस्थालाई मध्यनजर गर्दै विकसित देशहरूमा व्यापक रूपमा नेपाल भित्रिएको दशकौँ भइसकेको बेहोरा यहाँहरूलाई अवगत नै छ।
विश्वव्यापी रूपमा बढ्दो प्रविधि र टेक्नोलोजीको जमानामा अन्य विकसित देशहरू यस्तै प्रविधिहरूलाई अँगालेर अघि बढेको कुरा पनि नकार्न सकिँदैन। सोही परिप्रेक्ष्यमा नेपालमा पनि यस्ता प्रविधि तथा टेक्नोलोजिकल कुराहरूले ठाउँ पाउनुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ। नेपालको राजधानी सहर काठमाडौँमा यो प्रविधि भित्रिएर प्रयोगमा आएको पनि वर्षौँ भइसक्यो। देशको दोस्रो प्रमुख सहरमा पनि आम जनमानस र पब्लिकले यसको आवश्यकता महसुस गरी प्रयोग र सञ्चालनमा आएको र पछिल्लो केही वर्ष यता सर्वसाधारणको माग र आवश्यकता बढ्दो चरणमा रहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। तर यहाँका केही सिन्डिकेटधारी यातायात व्यवसायीहरूले यसको विरुद्धमा लागि परिआएको र यिनीहरूको लुटको धन्दामा रास आउने निश्चित भए पश्चात विभिन्न बहानामा आम सर्वसाधारण र प्रयोगकर्ताहरूलाई दुःख दिँदै आइरहेकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। राइड सेयरिङ एपसँग जोडिएर आएका विवादित पक्षहरूको विषयमा श्री उच्च अदालत पाटनको इजलास नम्बर 3 मा माननीय न्यायाधीश श्री श्रीमन कुमार गौतम र माननीय न्यायाधीश श्री मिना गौतम सेणाईको संयुक्त इजलासले रिट नम्बर 076 WO 039 2 निषेधामुक्त परमादेशको मुद्दा उप बदर गरी प्रस्तुत विषय आम जनसरकारको विषय भएको ठहर गर्दै सो विषयमा आवश्यकता अनुसार कानुन निर्माण लगायत नीति नियम तर्जुमा गर्न गराउनु हुन भनी परमादेशको आदेश जारी भएको व्यवहार पनि सर्वविदितै छ। उल्लेखित विषयहरूमा आवश्यकता अनुसार नीति नियम र कार्यविधिहरू तर्जुमा गर्न गराउन हुन पनि हामी जोरदार माग गर्दछौँ। साथै केही सीमित सिन्डिकेटधारी यातायात व्यवसायीहरूको प्रभाव तथा दबावमा नपर्न नपराउनु हुन पनि हामी यसै पत्र मार्फत ध्यानाकर्षण गराउन चाहन्छौँ। देशमा बढ्दो बेरोजगारीलाई मध्यनजर गर्दै हजारौँ बेरोजगार युवाहरूको रोजीरोटी तथा सामान्य हदसम्म भए पनि रोजगारीको यो अवसरबाट वञ्चित नगर्न नगराउन हुन पनि अनुरोध गर्दछौँ। हजारौँ बेरोजगार युवाहरूको मनोभावनामाथि खेलवाड र कुठाराघात हामीलाई सह्य हुने छैन। यदि हाम्रो मागलाई व्यवस्था गरी सम्बोधन नभएको खण्डमा पर्न आउने तथा हुन सक्ने घटना तथा दुर्घटनाको जिम्मेवारी तत्मातहतको हुनेछ। अत मिति 2081 साउन 10 गते पोखरामा भएको केही सीमित सिन्डिकेटधारीहरूको विरोध कार्यक्रममा पनि हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सो विरोध कार्यक्रमलाई मध्यनजर गर्दै केही सार्वजनिक यातायात तथा अधिकांश भाडाको ट्याक्सीहरूको लुटतन्त्र र मनोमानीप्रति खेद प्रकट गर्दछौँ। पोखरामा अब कसैलाई लुट्ने छुट छैन भन्ने निष्कर्षमा हामी तत्पश्चातको जस्तो सुकै परिस्थितिको सामना गर्न पनि तयार छौँ। यदि अन्यथा र अनर्थले हामीलाई व्यवस्था र सम्बोधन नगरिएको खण्डमा तथा हजारौँ युवाहरूलाई कम आँकिएको खण्डमा सार्वजनिक यातायात र भाडाका ट्याक्सीहरूको विकल्प पनि बन्न पछि पर्ने छैनौँ। यो हाम्रो आक्रोश मात्र नभएर चेतावनीको आवाज पनि हो। सुन्नमा आए अनुसारको सिन्डिकेटधारीहरूको विरोधको चरणले आम जनमानस र सर्वसाधारणहरूलाई पर्न जाने असुविधाप्रति हामी अत्यन्तै गम्भीर र सचेत रूपमा पनि लागि पर्ने पनि प्रतिबद्धता यही पत्र मार्फत अवगत गराउन चाहन्छौँ। यदि सुन्नमा आएअनुसार आम सर्वसाधारणलाई असुविधा भएको खण्डमा हामी हजारौँ युवाहरू आम सर्वसाधारण र उपभोक्ताहरूको हक र हितका निमित्त उक्त विरोधको अवज्ञा गर्दै सेवामा समर्पित हुने ऐक्यबद्धतासहित आवश्यक पर्ने सुरक्षा संयन्त्र तथा समन्वयकारी भूमिका पनि निर्वाह गरिदिनुहुनेछ भन्ने अपेक्षासहित यो ध्यानाकर्षण तथा ज्ञापन पत्र पेश गरेका छौँ। राइडर्स पोखरा नेपाल, बेरोजगार युवाहरूको समूह, rental service Pokhara, rider group of Nepal, all star rider Manch Nepal, आपद विपद र rescue team operation Pokhara Gandaki Pradesh Samiti, संयोजक अनिल श्रेष्ठ, राइडर्स पोखरा नेपाल। हस्।
बाइकहरू हायर गर्ने, गाडीहरू हायर दिने। 40 वर्षसम्म नेपालको सरकारले तिमीलाई इलिगल राखिदियो भनेपछि कस्तो सरकार हो त्यो देशमा? इलिगल काम गर भन्नु मिल्छ मान्छेलाई? तिमीलाई त झन् साह्रो खुसी भएर ट्याक्स तिरो ल तिमी आऊ भन्ने हो नि त। मैले गरेको यति हो, मैले तिमीलाई ट्याक्स तिर भनेको छु, राम्ररी चलाऊ, रुल्स हुन्छ। लेफ्ट ह्यान्ड साइडमा हामी एउटा सायद नियमले पायो भने है, यातायातले पाएको अधिकार चाहिँ हामीले युज गर्ने हो। नियमले पायो भने म तिमीलाई एउटा ट्र्याक जस्तो सानो त्यो रङ पनि लगाइदिन्छु बाटोमा, 40 स्पिडमा जाने बाइकहरू यता आउनु हुँदैन है, यो एकदम डेन्जर जोन हो, यो चाहिँ 80 90 60 को ठाउँ किन जाने? आफ्नो ट्र्याकमा गएपछि कसैले भोलि विरोध गर्दैन, एउटा पनि एक्सिडेन्ट हुनु भएन। यहाँ कस्तो छ भने नाम चाहिँ तिमीहरूको लगाइदिएको छ, तर दुःख पाउने कम्पनीजहरूको हेर्नु, अब बाइक हायर गर्ने मान्छेहरूलाई महिनाको 2000 रुपियाँ पुऱ्याउनु पर्छ भन्छ। अब यो त अति भयो नि, गाडीले 5000 दिनुपर्ने, त्यो घुस दिएर 40 वर्षसम्म कसरी काम गर्ने बेला लिगल काम गर्नु पऱ्यो नि त। यो त संसारमा पाएको चिज हो। र यो अहिले मलाई चाहिँ सजिलो के भयो भने मैले यो 76को जुन कानुन हेरेँ, जुन उच्च अदालतले दिएको अधिकार, त्यो भएको भएर मलाई सजिलो भएको, नत्र त यिनीहरूले यो पनि गर्नु दिँदैन। अब आन्दोलनको कुरा चाहिँ हेर, उनीहरूको 13मा आन्दोलन जुलुस के के छ what ever होइन, तिमीहरूले पनि त्यो गरिरहनु हुँदैन। सबैले आन्दोलन गरेपछि देश त सकिहाल्छ नि। त्यसो गरेपछि आन्दोलन भनेको चाहिँ नि सल्युसन होइन, आन्दोलन भनेको यो न्यु खोज्ने बाटो मात्रै हो। ठिक छ, ट्याक्सीले आन्दोलन गर्यो अरे, ट्याक्सीले 13 गते आन्दोलन गर्यो अरे, तिमीहरूले चाहिँ मलाई यसमा चाहिँ के सहयोग गर्नुपर्छ भने प्रदेश सरकारले यसमा सरकार एकदम पोजिटिभ छ है। अब म तिमीहरूलाई ढाँट्दिनँ यो कुरा, प्रदेश सरकार एकदम पोजिटिभ छ, सिएम पोजिटिभ छ, गभर्मेन्टको सबैजना मान्छेहरू पोजिटिभ छ होइन। यसमा यो सबै युथहरूलाई दिनुपर्छ, यङ केटाहरू उनीहरूले पनि काम गरेर खानुपर्छ भन्ने चाहिँ पासै भएको हो होइन। तर एउटा कुरा के छ भने तिमीहरूले चाहिँ एउटा के गरिदिनुपर्छ, जस्तो अब 13 गते मानिलिऊ ट्याक्सी सङ्घले चाहिँ कुनै पनि ठाउँमा गाडी चलाइदिएन भने, ट्याक्सी चलाइदिएन भने त पब्लिकले त दुःख पाउँछ। फेरि पब्लिकले दुःख पाएपछि फेरि सरकारको टाउकोमा आउने कुरा आइँदैन। त्यस्तो बेलामा चाहिँ तिमीहरूले चाहिँ गाडी खोजेर हुन्छ कि मोटरसाइकलले मान्छेलाई पुऱ्याउनु पर्ने हुन्छ कि तिमीहरूको आफ्नो पैसा लिने हो, पुऱ्याइदिने हो, पब्लिकलाई दुःख नपाओस् कि मेरो भाइ। अब जनताले दुःख पाइदिए त मलाई फेरि एकदमै गाह्रो हुन्छ होला, किनभने मैले जुन चिज गर्नु खोज्दैछु अहिले, यो मलाई दिएको अधिकार भनेको अदालतले दिए हो। अदालतले दिइसकेपछि मैले गर्नै पर्छ। हेर हो, नेपालमा अदालतले दिएको कुराहरू फास्ट नहुँदो रहेछ, तर अदालतले प्रधानमन्त्री बनाएपछि त बन्दो रहेछ त तुरन्तै। आज बनाए त आजै प्रधानमन्त्री हुँदो रहेछ। हाम्रो अहिलेको सरकार पनि त अदालतले बनाएको त हो नि, हामीले बनाएको सरकार होइन नि, अदालतले बनाइदिएको सरकार हो यार। मलाई टाइम टाइममा पत्रकारहरूले बदनाम गर्छ नि, जहाँ बनाइन्छ त्यहीँ चाहिँ सरकार भन्छ। अब यस्तो बुद्धि नभएको मान्छेहरू पत्रकार धेरै छन्। त्यही भएर सांसद हो भने त सांसद त जानु परेन। अब त्यो पत्रकार गएर कहाँ सरकार बन्ने हो त यार, तर बुझ्दैन उनीहरूले, नबुझेको जस्तो गरिदिने हो। अब अहिले हाम्रो यो गभर्मेन्ट पनि हेर, अदालतले फैसला गर्यो, गभर्मेन्ट चेन्ज भएको हो, ओके। त्यसमा हामीले सेकेन्ड चक्रमा गरेको हामीले के गर्यौँ, बहुमत हामीले सिद्ध गर्नलाई चाहिँ हामी गएर हामीले दिया हो। अब आयो यो चिजमा पनि अस्ति पब्लिक सुनवाईसम्म मलाई यो 8 र 12 थाहा थिएन, जुन चाहिँ ट्याक्सी सङ्घको अध्यक्षले भनिसक्यो भने पछि मैले यो फाइल मगाएको, फाइल हेरेँ, यसमा त क्लियर लेखेको छ। त्यो भएर ढुक्कै भएर बस्नु, कानुन कडा बन्छ, तर कानुन यस्तो हो, कानुन भनेको चिज छ नि, तिमीहरू टेन्सन लिनै पर्दैन। नेपालकै कानुन हो होइन, नेपालको कानुनलाई मैले टेकेर बनाउने हो, तिमीहरूलाई कसैले दुःख दिँदैन।
मेरो साथी टिभी, हरपलको सहयात्री।